Guys, hello and namaste, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। अनि घाँटी कस्तो कस्तो भइरहेछ हिजो अलिकति धेरै टाढोमा गएको, धुलोले प्याक गरिदिइहाल्यो, म कहिले निकाउन पाइनँ। सो अनि अब मैले भ्लग स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ म खासै लामोवाला भ्लग पनि बनाउँदिनँ होला, यसो अलिअलि देखाउँछु तपाईँहरूलाई। अहिले चाहिँ म यहाँनिर प्याज कि लसुन टिप्नु जाँदैछु, तर त्यो कहाँ छ भन्ने नै थाहा भएन। कोकुले रोप्नु भएको छ यो बारीमा, तर कहाँ रोप्नु भएको छ भन्ने थाहा भएन है मलाई। उता तलतिर हेर्नु जान्छु, त्यता तलतिर छ होला, मम्मीले लिएर आइज भन्नुभएको छ। अनि म चाहिँ यहाँबाट अब रमिते पनि जानेवालामा छु। कोकुले चाहिँ मलाई यता छ, यहाँ पल्लो छेउको अलिक मसिनो मसिनो लैजा भनेर पठाउनु भयो। यता कता छ, यहाँ रहेछ नि त। ल चराहरू पनि छ त। यहाँनिरको मसिनो मसिनो प्याजहरू लानुपर्ने रहेछ। ए लसुन कि प्याज भयो, यो खेलेर हेर्छु तपाईँहरू। प्याज रहेछ, ए होइन लसुन चाहिँ रहेछ। सो मैले चाहिँ यति ठिक पारेँ अनि यति लगेर जान्छु। अब फाइनली धोएर रेडी गरिसकेँ, अब चाहिँ मैले प्याक गर्छु। सो गाइज म चाहिँ अब रमितेतिर जानु लागेँ होइन। अनि यहाँनिर गाई गोठ, आशिषहरूको गाईको गोठ हेर्न आएको छु म। यहाँ सुँगुर पालन हुँदैछ, अब आशिषको बृहत सुँगुर पालन हुँदैछ, टक्कसँग देख्न सक्नुहुन्छ होइन। ठुलो छ सुँगुरको खोर चाहिँ। अनि यहाँ माथि यता अनि यता पनि ठुलो छ। अनि यहाँतिरको पनि सबै ढलान गरेर चाहिँ आशिषले एकदम बेस्ट बनाएको छ यहाँ चारो पकाउने ठाउँ जस्ट होइन। अनि जे होस् बब्बाल छ। अब यो यहाँनिर सुँगुर चाँडै आउँदैछ, सुँगुर फार्म पनि बब्बाल बनाइसक्यो आशिष सरले। यस्तरी हेर्दाखेरि लुक्स चाहिँ बब्बाल होइन। अनि अब चाहिँ म रमिते जाँदैछु, अनि आशिषकोतिर जान्छु होला एकछिन। अनि त्यस्तै त्यस्तै छ है आजको ब्लग साथीहरू, सबैले माया गरिदिनु होला है। सो गाइज म चाहिँ अब बाइक धुन लागेको छु, यहाँ टक्कसँग बाइक राखेको छु। अनि पानी यहाँ ल्याइसकेँ। अब म चाहिँ यसलाई ट्याक्क चिडिक्क धुनुपर्ने चाहिँ, नधोएको धेरै भन्थेँ, यस्तो भइसक्यो इन्जिनहरूमा पनि। यहाँतिर सबै माटै माटो हालिदिएको छ यसरी होइन। यसलाई चाहिँ म एवान पाराले धुनेवालामा छु। अनि चारवटा धोएर चाहिँ अनि अरू काम गर्ने हो है। अहिले मैले बाइक साइक धोइसकेको छु टक्कसँग होइन। अब एवान भइसकेको छ यो चाहिँ। अनि अब यो यत्तिकै सुक्दै गरोस्, म अरू अरू काम गर्छु। अनि यहाँ अहिले के के हुन्छ म तपाईँहरूलाई देखाउने वालामै छु साथीहरू। यस्तै छ है, मैले कहाँ कहाँ राखेँ सामानहरू। देखाएको अरे खै यता बल्छ पनि, कसले किनेको?
तिमीहरूले
तिमीले? साटुम ल,
खै तपाईँको घडी छैन।
मेरो यहाँ छ त्यो, यहाँभित्र हौ, ज्याकेटमाथि ठेल्नु न हो।
त्यो यो होइन,
मलाई नदिने, अस्ति मैले दिएको थिएँ त तपाईँलाई। अनि
अनि दिएकै
मैले तपाईँलाई अस्ति लाउनु दिएको थिएँ त, म एक दुई दिन लाउँछु नि ल। नदिने?
भोलि किनिदिन्छु ल।
म त रिसाउँछु, म मान्दिनँ, म त बोल्दिनँ फुच्चीसँग।
मेरो दिदीलाई पो भनिदिन्छु तपाईँलाई।
म त मान्दिनँ,
म त आउँछु, हालिदिन्छु
मलाई घडी दिन्न हौ।
ल। आँदैन क्या, एकछिन ल, फुकालेर दिइहाल्छु ल।
यसरी पो फुकाल्ने त, यसो गरेर खै
आउँदैन नि ल ल, म गर्छु।
यो हात यता ठेल्नु न, दह्रो बनाउनु न।
खाइहाल्छ नि। यहाँ म लगाइदिन्छु ल। आँदैन कि आँदैन,
उल्टो भयो, उल्टो भयो,
उल्टो
यस्तो भयो, यस्तो। खै झिक्नु त, झिक्नु त।
झिक्नु
यता छ, यता छ, यो थियो।
ल।
बाँधिदिनु न छिटो। यता यता यसो गरेर बाँध्नुपर्छ हौ। यहाँ समाउनु त घडीलाई, अनि यसो गरेर लु बाँध्नु।
तपाईँको कति हात ठुलो भरे पनि मलाई यो घडी दिनु ल।
म त अब म नि, एक दुई दिन लगाउँछु होइन, अनि त्यहाँबाट तपाईँ लाउनु न त। ल उयो लाउनुपर्छ हौ, उयो लाउनुपर्छ। यसलाई तान्नु त, यसलाई माथि भित्र हालेर तान्नु न, त्यहाँ हालेर हाल्नु हाल्नु, ल ल तान्नु तान्नु, त्यसलाई तान्नु न माथि बाहिर तान्नु न, त्यता तान्नु न, अझै यो हाल्नुपर्छ क्या, तान्नु न त्यो अझै माथि तान्नु न। ल भयो पास। कसले नि तपाईँले नि दिएको होइन मलाई अहिलेसम्म लगाइदिएर दिदिनँ। म आन्टीलाई माग्छु, लैजा भन्नु भने लान्छु। ल ल म लैजाउँ आन्टी, अनि लानु अरे नि त नि। म यस्तो अर्को ड्राइगनवाला किनिदिन्छु, ड्राइगनवाला हौ। लु झिक्नु झिक्नु, म मिल्दिनँ त्यसो भए। अब झिक्नु सक्नु भएन लानु, झिक्नु सक्नु भएन भने नलानु। म ड्राइगनवाला किनिदिन्छु भन्दा नमान्ने अरे। ल फोटो पठाउँछ होला हौ खै। ल ऊ यहाँ फुटेछ, यहाँ फुटेछ, उयो भित्रको उयो तिखो तिखो उयो
के हो? फुटेको होइन त्यो त, हिजो अस्ति फुटेको थिएन।
के हो अनि? लु लाउनु त्यसो भए। अँ लु जानु पास। सो गाइज म चाहिँ अहिले धारामा छु होइन, टक्कसँग। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ सुँगुरहरू। अनि अघि मैले देखाएको के भन्छ त्यो खोरमा चाहिँ अब यिनीहरू जानेवाला छ टक्कसँग। यो चाहिँ माउ, यो बच्चा 1 2 3, उस तल 4। ओ कति उफारेको यसले, कतिवटा छ तिमीमा?
आठवटा
अनि 4वटा मात्रै कुद्दैछ त यहाँ त। सबै देख्नु पाए चाहिँ बबाल हुन्थ्यो होइन यहाँ चल्लाहरू।
बोलाउँ न त, आउँछ त।
लु बोलाउनु त, तपाईँले बोलाउनु भने चाहिँ आउँछ होला, हामीले त चिन्दैन।
खै छोड्नु न।
टुटिएन नि, टुटिएन। अघि त तपाईँ गएको झन्डै मऱ्यो तपाईँ निकाल्ছি।
किन हौ?
ऊ यो नि यो पाठा हेर्नु चाहिँ यहाँ पसेछ होइन, यहाँ पसेर चाहिँ उयो बाँस थिएन नि, बारेको छैन नि त, मैले बारेर राखेको। अन्त बारेको थिएन, अनि तिमीले गरेर राखेर टेन्सन भएछ त्यसले राणाले चाहिँ होइन। आज चाहिँ ठोको है तल, यस्तोलाई चाहिँ कोठाभित्र ठोक्नुपर्छ, बाहिर ठोक्नु हुँदैन
अँ
के भन्नु त?
नि। अन्त के गर्नु गएको आएको नि अब होइन, अनि कुइ गरेर कता गरेर यहाँ झुन्डेछ, यता तल पछि जान्नु खोज्दै थियो, म त ऊ पर थिएँ। अनि तपाईँको त मरिस पहिरोमा भनेको होइन, सुँगुर पाठा हेर्नु आएको भन्नु, तेरो बाबु के को सुँगुर पाठा हेरेछस् हँ?
के
त्यहाँ माउले चाहिँ वा गरेर ठोक्नु खोजेछ नि त यहाँबाट यहाँ।
ए यहाँ
अनि उयो किलासमा चाहिँ झुन्डेछ होइन, नभए चाहिँ एकैचोटि यहाँ तल पसी जान्थ्यो। आज ऊ रुवाबासी हुन्थ्यो, मलाई मार्थ्यौ तिमीहरूले। त्यो पुत्तालीले चाहिँ रक्सी नलग्देऊ त, पुत्तालीले
त्यही होइन, त्यही।
मर्छ भने नि मर्छ न क्या त्रास।
लु बोलाउनु न छिटो, ऊ आउँदैछ।
आइज
पुत्तालीले चाहिँ रक्सी नलग्देऊ है। अब चाहिँ ऊ सुत्यो पो भाइ, पल्लोपट्टि गएर ऊ त्यो थुतुना देखिँदैछ होइन, ऊ उस्रुने होइन।
अँ अँ अँ
आइज चुको चुको चुको
अब यिनीहरू कहाँ आउने अरे तिमीमा? यिनीहरू अब
अब यिनीहरू म चाहिँ आउनु होला है, यो बोसहरू, यिनीहरूको नाम राजा बोसहरू हो।
मजितिर आउने राजाहरू। अँ बोसहरू।
बसौ।
यिनीहरू ठ्याक्कै 20 दिन भयो होइन, उनीहरूको आमाको भुँडीबाट जन्मिया, तर 20 दिनमा यत्रो।
हजुर। यो यसकोबाट।
म ब्रोइलर मासु किन मन पर्दैन भाइ होइन, 40 दिनमा यो खालको हुन्छ होइन। यो खालको भएपछि चाहिँ त्यो चाहिँ कहाँबाट बढेको के भएर चाहिँ पकाउँदाखेरि पनि त्यो हड्डी पाक्दैन, रातै हुन्छ।
अँ
त्यही भएर मलाई चाहिँ फेरि खाने मन लाग्दैन सम्झिँदाखेरि।
हजुर।
अनि पम्फा तिनमा र म चाहिँ उसको राको हड्डी खुड्डी खसीको हो त्यस्तोहरू मात्रै मलाई मन पर्दैन।
ब्रोइलर चाहिँ पटक्कै
पटक्कै भाइ त्यो हड्डी किन नपाकेको भाइ, त्यो फिरा खानेहरूको यसरी लुच्दाखेरि अनि रातै देख्छु त हो भाइ, रातै
रातै पो देखिजान्छ नि।
खै हौ तिमीमा त्यो
कसम रातै हुन्छ त्यो।
हो त्यो चाहिँ हो।
यो
अनि अब यो राजाहरू आउँदैछ है मजिटे,
राजाहरू तिमीमा अब मान्छे प्लास्टरको घरमा बस्नु पाएको छैन, यिनीहरू प्लास्टरमा बस्दैछ अब चाँडै।
बस्दैछ।
कस्तो भाग्यमानी रहेछ होइन र त
अँ भाग्यमा जन्मिने बित्तिकै। आ
तर भाइ त्यहाँ मजिटेमा गएर अनि त्यो खिन्द्रुपारले चोरी लग्यो भने चाहिँ, खिन्द्रुपा भनेको मनसाप्रो हौ, लिम्बुवाबाट खिन्द्रुपा मनसाप्रोले खिन्द्रुपा भन्छ।
को हौ खिन्द्रुक्पा भनेको? ए म त को भन्नु।
खिन्द्रुपाले त अनि खुन मात्रै चुसेर मार्छ नि त सबै।
अब एकजना आशिषलाई त्यतै ड्युटी राख्नु पर्यो नि।
ए आशिष त्यता एक्लै बस्यो भने त रातभर निन्द्रा लाग्नु पर्यो नि मलाई। कहाँ माथ्यो कहाँ टोक्यो भनेर डरले मै हुँदैन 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 नि, कहाँ जान्छौ जान्छौ नि भाइ तिमीहरू पनि।
अनि हामी चाहिँ आशिष र म दोस्ती हुन्छौँ नि त्यहाँबाट।
बे भन्यो यता भन्यो उता भन्यो, आशिष यता भन्यो उता भन्यो। अब यिनीहरू हराउँछ होला भाइ, तिनीहरू लान्छ
कत्रो कत्रो भएछ नि।
हराउँदैन तिमीमा, मनसाबले अहिलेसम्म खाएको छैन।
होला। मन साप्रोले त होइन खुन चुसेर छोड्छ अरे सबै होइन भाउजू। अस्ति देउरालीमा होइन कुखुराहरू कत्रो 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 कुखुराहरू मार्यो त।
हो त नि। हो नै।
फेरि मनसाप्रोले टोकेको खायो भने त आफ्नो घाँटी पनि दुख्दो रहेछ, त्यो जिन्दगीमा नखानु रहेछ है। अँ रहेछ नि
ए
ल त्यसो भए पास।
रोग हुन्छ।
तिम्रो यहाँ चिया खानु हुँदैछ।
ल अब आएन राजाहरू पनि आएन, यो राजाहरू
राजाहरू अब खाना दिँदा पनि आएको छैन।
आउँछ बाबा, अब आउँछ है, भने त्यही नै आउनु होला हो यिनीहरू।
लु हस्। तिमीमा
माया त लाग्छ नि।
हजुर चिया खाँदैछु भाइ।
चिया खाँदै हुनुहुन्छ? लु है।
अड्केला है दिदी, अड्केला।
गल्नुभयो
फुक्दै तिमीमा फुक्दै फुक्दै खानु हुँदैछ।
फुक्दै फुक्दै तातो भयो, फुक्दै फुक्दै खाँदैछु भाइ।
खै देखिन्छ त, ए देखिँदो रहेछ त नि।
फुक्दै फुक्दै खाँदैछु भाइ, तातो भएर
अनि खै मेरो चाहिँ अघिको
अघि ती छ त।
तिर्खा लाग्यो र।
तपाईँको यही छ नि तिमीमा यही।
कहाँ यस्तो
किन अहिलेको चाहिँ नलगाउनु तिमीमा?
नलाउनु, यस्तो लुगा पनि यस्तो छ, जिन्दगी पनि यस्तो छ, स्टुरालहरू सबै यस्तो।
अनि कहिलेको चाहिँ लाउनु?
अब कहिले कहिले लिपस्टिक पाउडर लाउनु मन लाग्छ भाइ, त्यतिखेर लाउँदाखेरि चाहिँ बनाइदेऊ न, यस्तोहरू नलगाउन राम्रो चाहिँ नराम्रो मान्छेको झन् साह्रो नराम्रो मात्रै हुन्छ, सत्य हो नै
हो दिदी, हो हो, त्यो सही कुरा हो, गलत होइन।
होइन नि। हो।
म चाहिँ मुख खुलाउने है अब
हो हो हो।
लु तिमीमा त्यसो भए
भोलि पर्सि एक दिन अब बनेर बनिनु त मन लाग्छ नि भाइ, कामले
चिटिक्क।
भ्याइँदैन।
गर्दाखेरि दुःखले गर्दाखेरि यस्तै हुन्छ अनि अब के गर्नु होइन।
गाउँघरमा यस्तै नि, म हेर्नु फुरुङाङ फुरुङ नुहाएर आएको।
अनि फुरुङ फुरुङ तिमीहरू हिँडिबस्छौ फेरि अनि
अनि घरमा त त्यही सिमेन्ट बोकाइ त बालुवा बोकाइ।
त्यस्तो आउँछ ल भोलि पर्सि लिपस्टिक पाउडर लाएर पम्फा तिमीहरू हामी चाहिँ एक दिन चाहिँ भिडियो बनाउनु भने।
हस्। भिडियो बनाउने गरी होइन तिमीमा?
कहिले हो भाइ, कहिले सपना देख्दा त मरि
खै यसो भनेको म यहाँ आउँदादेखि तपाईँले एक दिन एक दिन भनेको।
एक दिन एक दिन भनेको अरे खै त पम्फा तिमीहरू हामी भिडियो बनाऊ है, विवेकै छ आफ्नो मान्छेले त बनाउँछ नि भनेर कति भन्नु भनेको छैन।
अब एक दिन बनाउनु पर्छ तिमीमा।
एक दिन है भाइ
हस्, टेन्सन नगर्नु, ढुक्कले बस्दै गर्नु न।
रात सुतेको लिपस्टिक लाएर ओठमा रातो लगाएपछि चाहिँ
5को लिपस्टिक यो चाहिँ बब्बाल छ यो चाहिँ, तर यहाँ फुल राख्नु भन्नु अरे, तर फुल राख्नु मिलेन अरे।
दामी